Hi guys, welcome and welcome back to my video. आज चाहिँ आइतबारको दिन बिहानै म इस्कुसको मुन्टा लिएर आएकी छु। यहाँ चाहिँ धेरैजना हुनुहुन्छ, सब्जीहरू लिएर आउनुभएका छन्। हाम्रो तिन घरेको बजारमा चाहिँ आज इस्कुसको मुन्टा, यो चाहिँ पुदिनाको साग, त्यस पश्चात चिन्डे, कसलाई आवश्यक पर्छ खरिद गर्नका निमित्त आउनु होला है। धनियाँ, यता चाहिँ हरियो धनियाँ, चाइनिज साग यहाँ बिक्री गर्नका निमित्त, खरिद गर्नका निमित्त आउनुभएका छन् हाम्रो आफन्तहरू। सबैजनाले भिडियोमा हेलो भनिदिनुहोस् न। आज चाहिँ आइतबारको दिन हो। आइतबारको दिन हाम्रो ठाउँमा बजार लाग्छ। यसरी सब्जी खरिद बिक्री पनि हुन्छ। अङ्कलले सब्जी भारी हाल्दै हुनुहुन्छ भिडियोमा। हेलो, गुड मर्निङ भन्नुहोस् त अङ्कल।
Good morning.
यता अनुहार पनि देखाइदिनुहोस्।
भ्युज चाहिँ लास्टै बढिरहेछ है, बहिनीको बढिराखोस् है।
हेर्दै हुनुहुन्छ, thank you, धन्यवाद।
मसँग तान्ने पैसा छैन, उसँग पनि छैन, कहाँबाट मिल्नु?
धनियाँ त राम्रो, धनियाँको भाउ नभएको।
कतिवटा रे? 13वटा। कहाँ दामै रहेछ हेर्नु।
5 रुपियाँ।
मात्रै यो हुँदैन।
हाम्रोतिर चाहिँ हिजो पनि अत्यधिक पानी पर्यो, आज पनि मौसम अन्धकार उसो लागिरहेको छ। यहाँहरूकोतिर मौसम कस्तो भइरहेको छ कमेन्ट गर्न नभुल्नु होला है। 10 मुठा मुन्टाको मेरो 400। अस्ति पनि गाली पाएकी छु है मैले, गाली कम गर्नु भएन नि मम्मीले, आज पनि गाली गर्नुहुन्छ जस्तो छ। 40ले मात्र भएर।
एउटा भएको भने हेर न।
यहाँ चाहिँ हुनुहुन्छ मेरो प्यारो बाबा। भिडियोमा के भन्नु छ होला भन्नुहोस् न, अरू के भन्नुपर्ने?
छैन।
छैन, केही पनि छैन।
छैन।
लाज लाग्छ?
कतिखेर आएको अघि?
लजाउनु हुँदैन। अघि नै आइसके। तपाईँले के ल्याउनु भएको थियो सब्जी?
मुन्टा।
मुन्टा लिनुभयो?
मुन्टा अहिलेसम्म इस्कुसको चरा पनि ल्याउनु भयो उहाँले।
कसरी बिटा? कसरी बिटा?
35।
35। ल्या, यहाँ 40 रुपियाँले बिक्री हुँदै थियो। ए मम्मी, मुन्टाको पैसा 440 रुपियाँले 10 मुठाको।
कसरी बिटा? 50-60ले बेच्छ अरूले त चाहिँ कुन चकडामा बेचिस् त 40ले दिस् त?
सबैले 40ले नै हो मम्मी, नत्र भिडियोमा नै कैद भएको छ, भरे भिडियो पनि हेर्नुहोस्। प्रति बिटा 40ले 10 बिटाको रु 400 कमाएर पनि मैले चाहिँ मम्मीलाई दिइसकेँ। मम्मीले चाहिँ विश्वास नै गर्नुभएको थिएन, 40ले मात्रै भन्दै हुनुहुन्थ्यो। भिडियोमा कैद भएको छ, मम्मीलाई पनि म भिडियो देखाउनेछु। 400 कमाइसकेँ मैले चाहिँ। यति भए पनि आफ्नो पहिलो कमाई आनन्द लाग्दो रहेछ पैसा ग्रहण गर्दा चाहिँ। आफूले मेहनत गरेर कमाएको थोरै रकम पनि धेरै जस्तो लाग्छ, मूल्यवान जस्तो लाग्छ। यहाँहरूलाई पनि अवश्य थाहा छ, सबैले अनुभूति गरेकै कुरा हो। आज मैले रु 400 कमाएर पनि त्यो 4000 भन्दा बढी जस्तो लागिरहेको छ र मैले चाहिँ मम्मीलाई दिइ पनि सकेकी छु उक्त रकम। आजलाई भने यस भिडियोबाट बिदा हुन्छु। अर्को भिडियोमा अवश्य पनि भेट हुने नै छ। सबैजनाले कर्म गर्नुहोला, परिश्रम गर्नुहोला, आफ्नो ख्याल राख्नुहोला। ओके, टेक केयर, बाई, नमस्ते, I love you.